नमस्कार, म प्रेम नेपाली फेरि तपाईलाई स्वागत गर्दछु मेरो युट्युब च्यानल कृषि जानकारीमा। र आज तपाईलाई फेरि म एउटा यो टमाटर खेती सम्बन्धी केही विशेष कुराहरू जानकारी दिन गइराखेको छु, जसमा कुन जातका बिउहरू लगाउँदा एकदमै उपयुक्त हुन्छ र टमाटरको बोटदेखि बोटसम्मको दूरी र ड्याङदेखि ड्याङसम्मको दूरी कति राख्दा एकदमै हामीले राम्रो किसिमको टमाटरलाई फलाउन सक्छौँ भन्ने किसिमको जानकारी, छोटो जानकारी म तपाईलाई लिएर उपस्थित भएको छु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला, किनभने म यस्तै किसिमका कृषि सम्बन्धी जानकारीमूलक भिडियो लिएर तपाई सम्मुख उपस्थित भइ नै रहन्छु। अब यो सिजनमा टमाटर लगाउँदा तपाईको जुन अब आउने सिजन जो छ, अहिले तपाईले टमाटरको बेर्ना राखेर यो अब फागुनको आज 5 गते हो र यो समयमा पनि तपाईले बेर्ना राख्नुभयो भने लगभग 20 देखि 22 दिनभित्रमा तपाईले बेर्नालाई उमारेर तपाईले जमिनमा सार्ने बेलासम्म लगभग तपाईको चैत लाग्न सक्छ। र चैतमा तपाईले बेर्ना सार्नुभयो भने चैत, वैशाख अनि जेठबाट तपाईले त्यसको फ्रुटिङ हार्भेस्टिङ जब सुरु हुन्छ, टमाटरको हार्भेस्टिङ लिन सक्नुहुन्छ। त्यस समयमा मूल्य तपाईले एकदमै राम्रो पाउनुहुनेछ टमाटरको मूल्य, किनभने त्यो समयमा टमाटर सर्टेज हुन सुरु भइसकेको अवस्था हुन्छ। त्यो समयमा टमाटरको मूल्य एकदमै राम्रो पाउनुहुनेछ। त्यसकारण म किसान साथीहरूलाई के अनुरोध गर्दछु भने यो समय तपाईँले टमाटरको नर्सरी राख्नुभएको छैन भने टमाटरको नर्सरी राख्नुहोस् र टमाटरको खेती चाहिँ गर्न चाहिँ सुरु गर्नुहोस्। जो किसान साथीहरूलाई म यो तपाईँलाई यो भने। र टमाटरको बिउलाई तपाईँले चयन गर्नुपर्ने हुन्छ यो समयमा टमाटरको खेती गर्नलाई। टमाटरको बिउ चयन गर्दा सबैभन्दा राम्रो हाम्रो नेपालमा यो हावापानीमा सुइटेबल हुने देखि समुद्री सतहको 150 मिटरदेखि लिएर 1600 मिटरसम्ममा हुने जात चाहिँ सिर्जना। यो सिर्जना टमाटरको खेती गर्न सक्नुहुन्छ। सिर्जना टमाटरमा रोगसित लड्न सक्ने क्षमता चाहिँ अलि बढी हुन्छ र ओइलाउने रोगहरू पनि यसमा कम हुन्छ। त्यसकारणले सिर्जना टमाटर एकदमै राम्रो उपयुक्त टमाटर हो यो मध्य पहाडको निम्ति। र यो समयमा तपाईँले सिर्जना टमाटरलाई छनौट गर्न सक्नुहुन्छ। र यसरी नै मरिना जातको बिउलाई पनि छनौट गर्न सक्नुहुन्छ। यो तराई तथा मध्य पहाडको लागि एकदमै उपयुक्त जात हो। यसरी नै इम्प्रुभ सिर्जनालाई तपाईँले छनौट गर्न सक्नुहुन्छ। यसरी नै विन्सरी जातको टमाटरलाई छनौट गर्न सक्नुहुन्छ। यो चाहिँ एउटै बोटमा तपाईँको 6 देखि 7 किलोसम्म यो विन्सरीको टमाटर फल्छ। यसरी नै त्रिशूल अनि पूर्णबेल जस्ता जातहरू र यस्तै थुप्रै किसिमका हाइब्रिड भेराइटीहरू पनि तपाईँको एग्रोभेटरमा पाइन्छन् र ती टमाटरको बिउहरूलाई तपाईँले चयन गरेर तपाईँले टमाटरको खेतीको निम्ति चुन्न सक्नुहुन्छ। र तपाईँको जब 22 दिन 23 दिनपछि जब तपाईँको बिउलाई फिल्डमा सार्ने अवस्था आउँछ र फिल्डलाई तपाईँले अब कसरी टमाटरको बिउलाई रोप्ने र कसरी हामीले राम्रो उत्पादन लिन सकिन्छ भन्ने कुराको म तपाईँलाई जानकारी दिन गइराखेको छु। र हामीले यो किसिमको यदि टनेलमा सार्दैछौँ भने यो टनेल हाम्रो यो टनेलको स्ट्यान्डर्ड साइज जो छ नेपालभरि नै जो एउटा साइज छ त्यो साइज चाहिँ हो 5 मिटर बाई 10 मिटरका टनेलहरू हामीले प्राय जसो हामीले त्यो देख्छौँ। अब तपाईँकोमा अब तपाईँले हाइटेकभित्र गर्दै हुनुहुन्छ या ओपन फिल्डमा गर्दै हुनुहुन्छ, तपाईँले यो समयमा ओपन फिल्डमा पनि खुल्ला ठाउँमा पनि तपाईँले खेती गर्न सक्नुहुन्छ टमाटरको। तर म यति भन्छु कि तराई तथा मधेसका किसानहरू जो हुनुहुन्छ, जो चाहिँ बर्सातको समयमा असार साउनपछि जो डुबान क्षेत्रमा हुनुहुन्छ, कृपया तपाईँले चाहिँ टमाटरको बिउहरूलाई छनौट गर्दा त्यो डुबान सुरु हुनुभन्दा पहिले नै त्यसको हार्भेस्टिङ लिइसक्नुपर्ने टमाटरका बिउहरूलाई तपाईँले चुनाव गर्न सक्नुहुन्छ। किनभने त्यति बेला डुबान भयो भने तपाईँलाई नोक्सान हुनसक्छ, किनभने टमाटरले धेरै पानी सहन सक्दैन र तपाईँले त्यो चाहिँ ध्यान राख्नुपर्ने कुरा हो। र टमाटरको फिल्डलाई जब हामीले बुरबुराउँदो गरेर जोत्छौँ, जोतिसकेपछि जब फिल्ड तयार हुन्छ, फिल्ड तयार भइसकेपछि हामीले ड्याङको चौडाइ चाहिँ तपाईँले लगभग लगभग 70 सेन्टिमिटर तपाईँले ड्याङको चौडाइ राख्न सक्नुहुन्छ र लम्बाइ तपाईँको आवश्यकता अनुसार 10 मिटरको टनेल छ भने 10 मिटर राख्नुहोस्, 20 मिटरको टनेल छ भने 20 मिटर राख्नुहोस्, तपाईँको आवश्यकता अनुसारले तपाईँले लम्बाइ राख्न सक्नुहुन्छ। तर चौडाइमा हामीले ध्यान राख्नुपर्ने कुरा चाहिँ हामीले 70 सेन्टिमिटरको चौडाइ राख्नुपर्ने हुन्छ र कुलेसोलाई पनि तपाईँले करिब करिब 50 देखि 60 सेन्टिमिटरको तपाईँले यो हिँड्ने कुलेसो चाहिँ राख्नुपर्ने हुन्छ। किनभने हामीलाई पछि टमाटर जब फैलिँदै जान्छ, हामीलाई विषादी छर्नको निम्ति हामीले स्प्रेयर लिएर हामीले यो भित्र हिँड्नुपर्ने हुन्छ। त्यो हिँड्नको निम्ति प्रशस्त ठाउँ भएको ड्याङहरू बनाउनु पर्ने हुन्छ। र तपाईँले 70 सेन्टिमिटरको ड्याङ बनाइसकेपछि यो बोटदेखि यो बोटसम्मको दूरी अब कसरी कति राख्ने भन्ने कुरा अब हामी माथि भर पर्छ। अब यो बोटदेखि यो बोटसम्मको दूरी चाहिँ हामीले 40 देखि 50 सेन्टिमिटर राख्दा एकदमै उपयुक्त हुन्छ।
हामीले 40 सेन्टिमिटरमा पनि राख्छौँ। मैले यहाँ अहिले यो 40 सेन्टिमिटरमा लगाइराखेको छु, तर हामीले 50 सेन्टिमिटरमा पनि राख्न सकिन्छ। तर त्योभन्दा तल नराख्नु होला, अनि त्योभन्दा माथि राख्नुभयो भने पनि तपाईँलाई फेरि घाटा हुनसक्छ, किनभने जग्गा धेरै जग्गामा थोरै बेर्नाहरू आयो भने तपाईँलाई घाटा हुनसक्छ। त्यस कारणले तपाईँले 40 देखि 50 सेन्टिमिटर चाहिँ बोटदेखि बोटसम्मको दूरी राख्नुहोस्। अनि यो बोटदेखि यो बोटसम्मको दूरी लगभग लगभग 50 सेन्टिमिटर जति राख्नुपर्ने हुन्छ। र त्यसरी तपाईँले टमाटरको बोटलाई तपाईँले लगाएर यो सिजनमा खेती गर्न सक्नुहुन्छ। र लगाइसकेपछि यसमा मल खादहरू हामीले कसरी कति मिलाउने भन्ने कुराहरू पनि छ। र यो बेड बनिसकेपछि तपाईँले एकैचोटि पहिले नै यसमा मल राखेर बुरबराउँदो गरेर जोत्न पनि सक्नुहुन्छ, गोबर मलहरू राखेर बुरबराउँदो गरेर जोत्न पनि सक्नुहुन्छ एकैचोटि। तर तपाईँले बोट बोटमा यदि मल राख्छु भनेर गर्नुहुन्छ भने पनि तपाईँले त्यसरी गर्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ बोट बोटमा मल राखेर गरिराखेको छु। यहाँ प्रति बोट करिब करिब आधा किलो मल मैले यहाँ राखेको छु र यसमा तरीको पिना पनि मैले यहाँ मिलाएको छु। रासायनिक मलहरू मल खादहरू तपाईँले मिलाउनु पर्यो भने तपाईँले प्रति बोट 10 ग्राम डिएपी, 5 ग्राम युरिया र 5 ग्राम पोटासलाई प्रति बोटमा मिलाएर राम्ररी माटोमा मिलाएर त्यसपछि तपाईँले त्यसको लगभग मिलाइसकेको एक हप्तापछि तपाईँले यसमा बोट सार्न सक्नुहुन्छ। र यसरी तपाईँले गर्नुहोस्। र अहिलेको समयमा अत्याधिक यो बेर्नाहरूमा लाई किराहरूको प्रकोप चाहिँ देखिन्छ। अब यहाँ तपाईँले यो बोटमा देखिराख्नु भएको छ, यो बोट सारेको हामीले यहाँ लाई किराहरूले यसलाई यहाँ आक्रमण गरिसकेको छ। र तपाईँले यो लाई किराको निम्ति साइप्रोमेथ्रिन र क्लोरोफेरिफस केमिकल नाम भएको कुनै पनि विषादीलाई तपाईँले 2 ml प्रति लिटर पानीमा मिसाएर प्रत्येक बोटमा स्प्रे गरिदिनु पर्ने हुन्छ यो लाई किराको निम्ति। र यसपछि पनि अब थुप्रै कुराहरू हुन्छन्, जब यो माथि बढ्दै जान्छ यसलाई हेरचाह गर्ने कुराहरू पनि छन् र त्यो कुराहरूलाई फेरि आउँदो भिडियोमा फेरि प्रस्तुत गर्ने बाचासहित म प्रेम नेपाली आजलाई यतिमै बिदा हुन्छु। नमस्कार।